नमस्ते सम्पूर्ण साथीहरूलाई, फेरि पनि स्वागत छ। गुड आफ्टरनुन सम्पूर्ण साथीहरूलाई। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो 5 नम्बरमा चाहिँ फ्लड लाइट जोड्ने काम निरन्तर चलिरहेको छ। यसमा 4वटा लाइन जोडिसकेको छ टुप्पोमा र यसमा अब 12वटा लाइट जोड्न बाँकी छ भने यसमा अलिकति धेरै नै सावधानी पुर्याएर जोड्नुपर्ने हुन्छ। जुन हाम्रो यो मुनिपट्टि लाइट जडान सम्पन्न भइसकेको छ, यो माथि लाइट यो डोरीले तान्ने बेलामा चाहिँ ठोक्किने सम्भावना धेरै भएको कारणले यसलाई धेरै नै होसियारपूर्वक सावधानीपूर्वक माथि लाइट लानुपर्ने र यो ठोकिएको खण्डमा मुनिपट्टिको लाइटहरू ड्यामेज हुन सक्ने भएको कारणले चाहिँ निकै नै सावधानीपूर्वक जडान गर्नु परेको छ भने आज सम्भवतः बेलुकासम्ममा यो 5 नम्बरमा रहेको हाइमास्ट पोलमा यो 70वटै लाइट जडान सम्पन्न हुनेछ र यो सम्पन्न भइसकेपछि यसपछि हाम्रो टिम जानेछ 6 नम्बरमा भने यहाँ लाइटहरू स्ट्यान्ड बाई राखिसकेको पनि तपाईहरुले देख्न सक्नुहुन्छ। यो हाम्रो 5 नम्बरमा रहेको दृश्य यहाँ देख्न सक्नुहुन्छ। जुन हाम्रो अहिले जडान भइरहेको यो जोड्ने काम भइरहेको यो लाइटहरू यहाँ तयारी अवस्थामा राखिएको छ भने यो डोरीको सहायताले माथि पठाइनेछ र माथि प्राविधिक टिम जुन यो लाइट जोड्ने टिम छ उहाँहरूले जोडिराख्नु भएको छ। माथि चाहिँ यो डोरीको सहायताले पठाइने गरेको छ। यो जुन हाम्रो यो लाइट छ यो सम्पूर्ण यसमा यो फ्रेम सहित यो एउटाको वेट चाहिँ झन्डै 35 केजी पर्न जान्छ भने यो तलबाट माथि पठाउन साथसाथै माथि पनि यो समातेर त्यहाँ जोड्न निकै नै टाइम लाग्छ। यसमा नट बोल्टहरू कस्नुपर्ने हुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने त्यही भएर पनि यो निकै नै समय लागिरहेको छ र एकदमै हाई रिस्की पनि हो, जोगाएर यसको काम गर्नुपर्ने हुन्छ। र यता देख्न सक्नुहुन्छ तपाईँहरूले यो लिफ्ट चाहिँ माथि राखिएको छ भने जुन हाम्रो यो लाइट जडान गर्ने प्राविधिक टिम छ उहाँहरूले खाना पनि माथि नै खानुहुन्छ र तल अहिले उहाँहरूले खाना खाइरहेको पनि देख्न सक्नुहुन्छ। साथीहरू माथि एकदमै घाम हावा एकदमै रिस्की पनि हो, एकदमै हाईमा र लाइट पठाउनु पनि निकै नै समस्या भएको कारणले पनि यसमा चाहिँ अहिलेसम्म 58 लाइट जडान भइसकेको छ भने अब 12वटा 58 सम्पन्न भइसकेपछि 12वटा जोड्न बाँकी छ, जुन अब आज बेलुकासम्ममा सबै लाइटहरू कम्प्लिट हुनेछ। यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो 60,000 स्क्वायर फिट छेउतिरको यो रुखहरू छ साइडतिरको, यसमा तपाईँले यो कालोमा यो गुणा चिन्ह लागेको रुखहरू छ, यो रुखहरू चाहिँ काट्नुको लागि अनुमति आइसकेको छ भने यो रुख चाहिँ एनपिएल भन्दा अगाडि नै काट्ने भनेर यहाँ टिम पनि आइसकेको छ। आज हेर्नुको लागि यो रुख काट्ने टिम चाहिँ छुट्टै आइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सम्पूर्ण लगभग यो धेरै भागमा चाहिँ यो साइडतिरको सम्पूर्ण रुखमा चाहिँ यो गुणा चिन्ह लगाएको यो सम्पूर्ण रुखहरू काटिनेछ र त्यसको लागि तपाईँहरूले यता पनि देख्न सक्नुहुन्छ यो रुखहरूमा इन्टु लगाएको सम्पूर्ण रुखहरू यो छेउतिरको काटिनेछ र त्यसको लागि यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु रुख काट्ने टिम पनि आएको छ भने यो एनपिएल भन्दा अगाडि नै यो सम्पूर्ण रुखहरू काटिने भन्ने जानकारी आएको छ। र अहिले लाइट जडानको काम चाहिँ तपाईँहरूको यो 5मा भइरहेको छ भने जुन यहाँ यो देखिएको डोरी छ यो डोरीको सहायताले यो लाइटहरू माथि पठाइनेछ र माथि जडान कार्य अगाडि बढ्नेछ। जुन हाम्रो यो टावरको साइडमा देखिएको यो 3वटा रुख छ, यो 3वटा रुख पनि काटिनेछ र त्यो सँगसँगै 13वटा चाहिँ यो साइडको रुखहरू पनि काटिनेछ र यसै गरी सम्पूर्ण चाहिँ यसमा 16वटा रुखहरू काटिनेछ अहिले यो एनपिएल हुनुभन्दा अगाडि भने त्यसपछि बाँकी यो सम्पूर्ण काट्नु नै पर्ने देखिन्छ। हाम्रो यता साइडतिर देखिएको यो छेउको रुखहरू छ, यो छेउको रुखहरू काटिनेछ, त्यसमा टिकहरू पनि लगाइसकेको छ र त्यसको लागि यहाँ रुख काट्ने टिम पनि तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू, रुख काट्ने टिम चाहिँ अहिले आइसक्नु भएको छ र यो यतातिरको यो टुक्राहरू काटेर यताबाट पठाइसकेपछि अनि यो साइडतिरको रुखहरू काटिनेछ।
यता साथीहरूले देख्न सक्नुहुन्छ हाम्रो यो टोयलेट बनाउने भागमा यसरी यो रेखाङ्कन गरिसकेको छ। टोयलेट बनाउनुको लागि यो सम्पूर्ण भागमा हिजो नै यो रेखाङ्कन गरिएको थियो भने अब यसमा ट्रस हाल्ने काम सुरु हुनेछ। दर्शकबिन, यो 6 नम्बरमा पनि 4वटै प्यानल बक्सहरू राखिसकेको छ भने अब यो 5 नम्बरमा फ्लड लाइट जडान सकिने बित्तिकै यो टिम आउनेछ यो 6 नम्बरमा र 6 नम्बरमा कम्प्लिट भइसकेपछि अनि जानेछ 4 नम्बरमा। अहिले यसै गरी बिहानैदेखि लाइट जडानको काम पनि निरन्तर चलिरहेको छ र यो जुन हाम्रो यो 6 नम्बर छ, 6 नम्बरमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अर्थिङको काम सकेर प्यानल बक्स राखेर पनि यो प्यानल फाउन्डेसन वरिपरि माटो फिलिङको काम पनि कम्प्लिट भइसकेको छ। यसमा लाइट जडानको लागि सम्पूर्ण उपकरणहरू तयारी अवस्थामा छ। यो माथि जाने लिफ्ट पनि रेडी छ भने यसमा यो कनेक्सन पनि जोडिसकेको छ, पावर कनेक्सन। साथै दर्शकबिन, अब यो फ्लड लाइट जडान सम्पन्न हाइमास्ट पोलबाट चाहिँ यो फ्लड लाइट टेस्टिङको काम अगाडि बढ्नेछ भने त्यसको लागि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मैदानभरि यो रातो पहिलो यहाँ झन्डाहरू, सानो सानो झन्डाहरू, पतङ्गा टाइपको झन्डाहरू गाडेको पनि देख्न सक्नुहुन्छ र यतातिर घाँस काट्ने काम साथसाथै बिचमा रोलर लाउने काम पनि निरन्तर चलिरहेको छ। अहिले पछिल्लो चरणमा चाहिँ निकै नै काम भएको छ, जताततै काम भइरहेको छ। यो मैदान बाहिर भित्र निकै नै ठुलो सङ्ख्यामा जनशक्ति पनि परिचालन गरेको छ क्यान्डे निर्माण कम्पनीले। यो साइडतिर अब फ्लड लाइट परीक्षण हुनेछ, त्यसको लागि यहाँ मार्किङ दिएको पनि देख्न सक्नुहुन्छ मैदानको साइडतिर। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, 6 नम्बरमा चाहिँ प्यानल फाउन्डेसनमाथि प्यानल बक्स राखेर यो तयारी कम्प्लिट भइसकेको छ। र साथै साथीहरू यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो कुर्सी जडान सम्पन्न प्यारापिट छ, यो प्यारापिटको हरेक ब्लकको बिचमा जालिका राख्ने काम चलिरहेको थियो भने बिचमा चाहिँ हाम्रो सी ब्लकमा जाली राख्न केही भागमा बाँकी थियो भने त्यहाँ पनि अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ निरन्तर चलिरहेको छ। र अन्य हाम्रो एबिडिईमा सम्म जाली राखिसकेको छ भने अहिले हाम्रो कम्पाउन्ड बाहिर पनि जाली राख्ने काम इस्ट जोनबाट सुरु भएको र 4 नम्बर हाइमास्ट पोलसम्म पुगिसकेको छ। एनपिएल सिजन 2 को निकै सभ्य र भव्य तयारी भइरहेको छ र त्यही अनुसार यहाँ टिम पनि जुटिरहेको देख्न सक्नुहुन्छ मैदानभित्र र बाहिर। साथै यो फ्लड लाइट टेस्टिङको लागि यहाँ तपाईँहरूले यो मैदानमा झन्डा गाडेको पनि देख्न सक्नुहुन्छ। यो साइडबाट पनि घेरबारको काम अगाडि बढ्नेछ जुन उतातिरबाट सुरु भइरहेको छ र यो हाम्रो प्यारापिटभित्रको यो घेरबारको जुन जाली राख्ने काम छ यो कम्प्लिट हुने बित्तिकै अनि यो साइडबाट पनि जाली राख्ने काम अगाडि बढ्नेछ। र आज 5 नम्बर चाहिँ फ्लड लाइट जडानको काम एकदमै तीव्र गतिमा सुरु भइसकेको छ बिहानैदेखि भने यो जडान सम्पन्न भएपछि 5मा यो लाइट जडान कम्प्लिट भएपछि यो टिम 6मा जानेछ। दर्शकबिन, यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो जाली लाउने काम जुन हाम्रो कम्पाउन्ड छ, कम्पाउन्ड बाहिर जाली लाउने काम पनि निरन्तर चलिरहेको छ र दुईवटा डोजरले यो हाम्रो भित्रको माटो चाहिँ यो जाली भित्रको यो भागमा प्याराफिटको जुन यो साइडको खाल्डाखुल्डीहरू देखिएको भाग छ, यसमा फिलिङको काम गरिराख्नु भएको छ। यो डन्डी गाडिएको भागभित्र चाहिँ यो यतातिरको यो हिलो भएको माटोहरू भित्र राख्ने काम, भित्र फाल्ने काम भइरहेको छ भने जाली लाउने काम पनि निरन्तर चलिरहेको छ। यो हाम्रो इस्ट जोनबाट सुरु भएको यो जाली लाउने काम यो 4 नम्बर जुन हाम्रो यो फाउन्डेसन छ, यो हाइमास्ट पोल फाउन्डेसन छ, यसको छेउमा पुर्याइसकेको छ भने यताबाट यो हाम्रो सम्पूर्ण यो भागमा जाली राखिनेछ। यताबाट सुरु हुँदै जानेछ हाम्रो यो जालीको काम यो 6 नम्बरसम्ममा। जुन हाम्रो यो प्यारापिट छ, यो प्यारापिट बाहिर तपाईहरुले देख्न सक्नुहुन्छ, यो घेरबार भन्दा भित्र चाहिँ माटो फिलिङको काम भइरहेको छ भने त्यसको बाहिरतिर यसरी यो बाटो बनाउने काम सुरु भइरहेको छ। बिहानैदेखि यता दुईवटा डोजरले यो कार्य पनि अगाडि बढाइरहेको छ। यो चाहिँ क्यानको मातहतभित्र पर्छ भने क्यानले चाहिँ यो कामलाई निरन्तरता दिइसकेको छ। यता यो ठुलो एकदमै फराकिलो बाटो बनाउने काम पनि चलिरहेको छ यतातिर र साथसाथै यसको भित्रपट्टि चाहिँ हाम्रो घेरबार रहनेछ, यो डन्डीहरू रहनेछ। काम चाहिँ निकै नै छिटो छरितो नै भइरहेको छ।